लामो समयसम्म नगरपालिकाले फोहोर मैला व्यवस्थापन नगर्दा दुर्गन्धले आजित भएका स्थानीय आफै सरसफाईमा जुटे। त्यति मात्र होइन, उनीहरूले संकलन गरेको फोहोर नगरपालिका कार्यालय परिसरमा फालेर दबाब दिने प्रयास समेत गरे। नगरपालिका स्थापना भएदेखि नै लुम्बिनीलाई सफा र सुन्दर बनाउनु पर्छ भनेर बारम्बार अनुरोध गर्दा समेत बेवास्ता गरेपछि यस्तो कार्यक्रम गर्नु परेको स्थानीय बताउँछन्।
कारण किनभने हामीले पटक पटक नगरपालिकासँग समन्वय गर्दाखेरि पनि तपाईहरूले फोहोर मैला व्यवस्थापन गर्नुहोस् भनेर भन्दा पनि अहिलेसम्म कुनै किसिमको फोहोर मैला व्यवस्थापन सम्बन्धी नगरपालिकाले चासो नलिएकोले हामी सर्वसाधारण जनता, नागरिक समाज सबैले हामी बाध्य भएर यो एउटा विरोधको रूपमा हामीले यो फोहोर मैला लगाएर नगरपालिकामा खसाल्यौँ र उहाँहरूको ध्यान आकर्षण गर्नलाई यसलाई यथाशीघ्र रूपमा चाहिँ फोहोर मैला व्यवस्थापन गर्नुहोस्।
ल्यान्डफिल साइट अभावमा बुद्ध जन्मस्थल लुम्बिनी र मायादेवी मन्दिर प्रवेश गर्ने मुख्य मार्ग पर्सा चोक लगायतका स्थान दुर्गन्धित भएका छन्। लुम्बिनीमा कुनै ठूलो सभा समारोह हुन थाल्दा मात्रै नगरपालिकाले चोक चोकमा थुप्रिएको फोहोर उठाउने गरेको छ। फोहोर संकलन गर्ने निश्चित नहुँदा स्थानीय बासिन्दा, होटल व्यवसायी लगायतले मनलाग्दी रूपमा फाल्ने गरेका छन्। व्यवसायीले फोहोर मैला व्यवस्थापनमा नगरपालिकाले चासो नदिए आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्।
भने यो एउटा दबाब दिने हिसाबले मात्र हो, हैन, दबाब नै दिने हो। अब हामीले अब हाम्रो मेन उद्देश्य भनेको त लुम्बिनीलाई हराभरा स्वच्छ राख्ने हाम्रो उद्देश्य हो। अब यतिले मात्र भएन भने हामी लुम्बिनी शाखा नगरपालिकाका सम्पूर्ण उद्योगी, व्यवसायी लगायत यहाँका भद्रभद्र जम्मा गरेर हामी प्रेसर दिन चाहन्छौँ।
लुम्बिनीको प्रवेशद्वार पर्सा चोक, महिलवार लगायतका ठाउँमा जम्मा हुने फोहोरले होटल व्यवसाय र पर्यटनमा समेत असर पारेको छ। अहिलेसम्म कानमा तेल हालेर बसेको नगरपालिका स्थानीय बासिन्दा विरोधमा उत्रेपछि केही तातिएको छ। उसले स्थानीय सरकारवाला निकायसँग यसबारे तत्काल छलफल गर्ने आश्वासन दिएको छ।
फोहोर विसर्जन गर्नको लागि समग्र नगरपालिकाभित्रका सरकारवालाहरूलाई को एउटा तत्काल रूपमा बैठक बोलाई एउटा राय सल्लाह, सुझाव सल्लाह र परामर्श लिएर विसर्जन गर्नको लागि आवश्यक पर्ने रणनीति अवलम्बन गर्नको लागि त्यस्तो किसिमको सोच बनाइएको नगरपालिकाको अवस्था छ।
13वटा वडा रहेको लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्र दैनिक 3 टन फोहोर उत्पादन हुन्छ, तर व्यवस्थापन भने करिब शून्य जस्तै छ। अन्तर्राष्ट्रिय पर्यटकीय एवं पवित्र धार्मिक स्थल लुम्बिनी दुर्गन्धित हुँदा विश्वमाझ नै नराम्रो सन्देश गइरहेको छ। यसतर्फ सम्बन्धित निकायको समयमै ध्यान जान जरुरी छ। हिमालय टेलिभिजनका लागि लुम्बिनीबाट विमल पुरीको रिपोर्ट।